नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2081 साल आश्विन महिनाको 12 गते शनिबार, शरद ऋतु आश्विन कृष्ण पक्षको एकादशी तिथि। एकादशी तिथि 16:52 उपरान्त द्वादशी तिथि। अश्लेषा नक्षत्र दिनरात, त्यसपछि पनि अश्लेषा नक्षत्र। चन्द्रमा कर्कट राशिमा इस्वी सम्वत 2024 सेप्टेम्बर महिनाको 28 तारिक, शक सम्वत 1946 र नेपाल सम्वत 1144 सेलाथ्वा। सूर्योदय बिहान 5:55 र सूर्यास्त साँझ 5:51। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज आश्विन कृष्ण पक्षको एकादशी तिथि इन्दिरा एकादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको उपासना गरेर मनाउँदै इन्दिरा एकादशी 16 श्राद्ध भित्रको एकादशी भएकाले यसको व्रत लिँदा समस्त पितृहरूको नर्कबाट उद्धार हुने वैदिक सनातन धार्मिक ग्रन्थहरूमा उल्लेख। आज सेप्टेम्बर 28 तारिक अन्तर्राष्ट्रिय सूचनामा विश्वव्यापी पहुँचको दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदै सन् 2030 सम्म सूचनाको पहुँचलाई थप प्रभावकारी ढङ्गले व्यवस्थित गराएर एउटा पारदर्शी समाज बनाउने अभियानमा युनेस्को कार्यरत। 16 श्राद्ध अन्तर्गत आज एकादशी श्राद्ध गरिँदै आफ्ना तिथिका दिनमा पितृहरू आफ्ना सन्ततिको दैलोमा आशा राखेर आउने धार्मिक मान्यता। श्राद्धादि पितृकर्म गर्नाले पितृप्रतिको आफ्नो दायित्व पूरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास। आज सेप्टेम्बर महिनाको 28 तारिक विश्वभरि रेबिज विरुद्धको दिवस विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गरिँदै रेबिजका बारेमा, यसको रोकथाम अनि यसबाट बच्न अपनाइने सुरक्षाका उपायहरूका बारेमा जानकारी आदान प्रदान गरेर मनाइँदै। अब समाचार विस्तारमा। आज आश्विन कृष्ण पक्षको एकादशी तिथि इन्दिरा एकादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको उपासना गरेर मनाउँदैछन्। इन्दिरा एकादशीको व्रत लिनाले समस्त पापहरू नष्ट हुने धार्मिक विश्वास रहेको छ। वैदिक सनातन परम्परा अनुसार 16 श्राद्धभित्रको एकादशी भएकाले इन्दिरा एकादशी व्रत लिँदा समस्त पितृहरूको नर्कबाट उद्धार हुन्छ। इन्दिरा एकादशीको कथा सुन्नाले पुण्य मिल्ने बताइएको छ। एक रिपोर्ट।
पौराणिक कथनअनुसार सतयुगमा महिष्मती सहरमा इन्द्रसेन नामक एक प्रतापी राजाले राज्य गर्नुहुन्थ्यो। ती राजा पुत्र पुत्री सहित धन सम्पत्तिले भरिपूर्ण र शत्रुहरूसँग पराजित हुनुहुन्थ्यो। एक दिन इन्द्रसेन राजाको राज्यसभा चलिरहेकै समयमा महर्षि नारद ऋषिको आगमन हुन्छ। नारद ऋषिको आगमन भएपछि इन्द्रसेनले खुसी हुँदै आसन गराउनुहुन्छ। नारद पनि इन्द्रसेनको भक्तिले प्रसन्न हुनुहुन्छ। नारदले आफूले एक दिन यमलोक पुगेको बेला यमराजको राज्यसभामा इन्द्रसेनका पितालाई भेटेको र उहाँको सन्देश लिएर आएको बताएपछि धर्म, ज्ञान र दानले भरिपूर्ण आफ्ना पिता स्वर्गलोकको साटो कसरी यमलोकमा पुग्नुभयो भनेर प्रतापी राजा इन्द्रसेन आश्चर्यचकित हुनुहुन्छ। नारदले त्यसबारे सविस्तार बताइदिनुहुन्छ। इन्द्रसेनका पिताले पितृपक्षको इन्दिरा एकादशीको व्रतलाई पूरा गर्न नसकी बीचैमा छाडेका कारण यमलोकको वास भएको नारदले बताउनुहुन्छ। नारदले महिष्मतीका राजा इन्द्रसेनलाई इन्दिरा एकादशीको व्रत निष्ठापूर्वक सम्पन्न गरे पिताको पाप नष्ट भई स्वर्ग प्रस्थान हुने बताइदिनुहुन्छ। नारद ऋषिले त्यति बताइदिएपछि सोही अनुसार इन्द्रसेनले आश्विन कृष्ण पक्षको इन्दिरा एकादशीको व्रत बसी व्रतको समापनमा ब्राह्मण पुरोहितहरूलाई बोलाई भोजन गराएर आफ्ना पितृको पाप हरण गरिदिनु भएको र स्वयं पनि पितृधर्म प्राप्त गरी सुख शान्तिले राज्य चलाउन सक्षम हुनुहुन्छ। यही मान्यता अनुसार नै यस एकादशीको व्रतपछि अहिले पनि ब्राह्मणहरूलाई भोजन गराउने चलन रहेको छ। कतिपय समुदायमा भने यस एकादशीका दिन धूप दीप सहित भगवान विष्णुको पूजा गरी गाईलाई फल आदि खुवाउने चलन छ। इन्दिरा एकादशीको व्रतका दिन जागरण गरेर व्रत बस्नुपर्ने मान्यता रहेको छ। एकादशी व्रतपछि दिनभर भजन कीर्तन गरेर दिन बिताउनु पर्नेछ। यसका साथै एकादशी तिथिमा श्राद्ध परेमा पितृहरूको श्राद्ध पनि आजै गरिन्छ।
आज सेप्टेम्बर महिनाको 28 तारिक सूचनामा विश्वव्यापी पहुँच दिवस विश्वभरि विभिन्न कार्यक्रम गरी मनाइँदैछ।
सूचनामा पहुँचको महत्त्वलाई मान्यता दिँदै 75औं संयुक्त राष्ट्र महासभाले अक्टोबर 2019मा संयुक्त राष्ट्र स्तरमा सूचनामा विश्वव्यापी पहुँचको लागि सेप्टेम्बर 28लाई अन्तर्राष्ट्रिय दिवसको रूपमा घोषणा गरेको हो। सूचनामा सबैको पहुँच भए मात्र मानव जातिको विकास सम्भव छ भन्ने सोचले सर्वप्रथम फिनल्यान्ड र स्विडेनले सन् 1766मा आफ्नो संविधानमा सूचनाको आदान प्रदान गर्ने भनी उल्लेख गरिएको थियो। यो युगान्तकारी परिवर्तन ल्याउने सोचले गर्दा नै अहिले संसारको कुना कन्दरामा भएका मानिसले सबैतिरको खबर थाहा पाएका छन्। यस वर्ष सूचनाको माध्यमहरूमा आर्टिफिसियल इन्टेलिजेन्स, अनलाइन डिजिटल माध्यम र पहुँचका बारेमा बहस गरिँदैछ। विशेष गरी शिक्षामा सबैको सरल पहुँच बनाउन र अनलाइन शिक्षा तथा खुला शिक्षाको सहजताका लागि सूचना तथा सञ्चार प्रविधिको समान पहुँच हुन अति आवश्यक मानिन्छ। सन् 2030 सम्म सूचनाको पहुँचलाई थप प्रभावकारी ढङ्गले व्यवस्थित गराएर एउटा पारदर्शी समाज बनाउने अभियानमा युनेस्को कार्यरत छ। सोह्र श्राद्ध अन्तर्गत आज एकादशी श्राद्ध गरिँदैछ। एकादशी तिथिमा विशेष गरी दिवंगत पिताको उद्धारको लागि श्राद्ध तथा व्रत गर्नुपर्ने मान्यता छ। आफ्नो तिथिका दिनमा पितृहरू आफ्ना सन्ततिको घर दैलोमा आशा राखेर आउने धार्मिक मान्यता छ। सन्ततिले आफ्नो पूर्वजका लागि श्रद्धापूर्वक सम्झना गरेमा पितृ तृप्त भएर आशीर्वाद दिएर पितृलोक फर्कने तथा सन्ततिले कुनै सम्झना तथा श्राद्ध नगरेमा पितृ रिसाएर फर्कने र त्यसले सन्ततिलाई पिर्ने धार्मिक ग्रन्थहरूमा उल्लेख रहेको छ। सन्ततिको परम कर्तव्य भन्नु नै जिउँदोमा आफ्ना अग्रजको सक्दो सेवा गर्ने र मृत्यु पश्चात उहाँहरूको तिथि समातेर श्राद्ध आदि गर्नुपर्ने धार्मिक ग्रन्थहरूमा उल्लेख छ। चाडपर्व, यज्ञ यज्ञादि तथा ठुला कार्य गर्नुअघि पितृहरूलाई श्रद्धा भक्तिका साथ सम्झिँदा पितृहरूको कृपा आशीर्वाद मिल्ने धार्मिक विश्वास रहेको छ। एक रिपोर्ट।
आज सोह्र श्राद्ध अन्तर्गत एकादशी श्राद्ध गरिँदैछ। चाडपर्व, यज्ञ यज्ञादि तथा ठूला कार्य गर्नुअघि पितृलाई श्रद्धा भक्तिका साथ सम्झिने वैदिक सनातन हिन्दू शास्त्रीय परम्परा अनुसार सोह्र श्राद्ध गर्ने गरिएको हो। यस समयमा पितृले आश गरी बसेका हुन्छन् भन्ने शास्त्रीय मान्यता रहेको छ। यसरी सोह्र श्राद्ध गर्नाले पितृप्रतिको आफ्नो दायित्वबोध पूरा हुनुको साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास छ। यो पक्षमा श्राद्ध नगर्दा अक्षम्य दोष लाग्छ भन्ने शास्त्रीय वचनका आधारमा श्राद्ध गर्ने गरिएको हो। धर्म अनुसार कुनै कारणवश तिथिका दिनमा श्राद्ध अड्किएमा आश्विन कृष्ण औँसीदेखि आश्विन शुक्ल पञ्चमीसम्म गर्न हुने शास्त्रीय वचन रहेको छ। यो समयमा पनि कारणवश सोह्र श्राद्ध गर्न नसकिएमा कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन गर्न सकिने बताइन्छ। कार्तिक कृष्ण औँसीमा पनि गर्न नसकिने भएमा वृश्चिक सङ्क्रान्ति अर्थात् मङ्सिरसम्म जुराएर गर्न सकिने धर्मसिन्धु नामक शास्त्रीय धर्मग्रन्थमा उल्लेख गरिएको छ। आश्विन शुक्ल पञ्चमी पछिका अष्टमी, द्वादशी र औँसी, भरणी नक्षत्र र व्यतिपात योग परेका दिन जुनसुकै तिथि परे पनि रोकिएको सोह्र श्राद्ध गर्न सकिने शास्त्रीय विकल्प समेत निर्णय सिन्धु, धर्मसिन्धु लगायत धर्मशास्त्रका ग्रन्थमा दिइएको छ। अपराह्नकालको समयभित्रमै पिण्डदान गर्नुपर्ने मान्यता समेत रहेको छ। तर्पण, दियो पूजा, विश्वदेवा, ब्राह्मण लगायत पूजा तोकिएको समयमै गर्नुपर्ने मान्यता छ। तिथिको समयसम्ममा पिण्डदान नगरे पितृले पाउँदैनन् भन्ने मान्यता समेत रहेको छ। अपराह्नकाल पारेर पिताको तिथिका दिन सोह्र श्राद्ध गर्नुपर्ने नियम छ। आफ्ना अग्रजहरूको सम्मान तथा सम्झना गर्दै पितृ कार्य गरेमा पितृहरू खुसी भएर भावी सन्ततिलाई आशीर्वाद दिने धार्मिक विश्वास रहिआएको छ।
आज सेप्टेम्बर महिनाको 28 तारिक विश्वभरि रेबिज विरुद्धको दिवसको रूपमा विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गरेर रेबिजका बारेमा, यसको रोकथाम अनि यसबाट बच्न अपनाइने सुरक्षाका उपायहरूका बारेमा जानकारी आदान प्रदान गरेर मनाइँदैछ। सेप्टेम्बर 28 फ्रान्सका माइक्रोबायोलोजिस्ट लुइस पास्चरले मृत्युवरण गरेको दिन पनि हो र उनले रेबिज विरुद्धको खोप पत्ता लगाएर धेरैजनाको ज्यान जोगाउने गरेको अध्ययन मेहनतका लागि उनको सम्झना गर्ने गरिन्छ। यस वर्षको रेबिज विरुद्धको दिवसको नारा जनचेतना, खोप र उन्मूलन भन्ने रहेको छ। यो संक्रमणको जोखिममा जो कोही पनि पर्न सक्ने भएकोले सबैले समयमै ध्यान पुर्याउन जरुरी छ। आजको दिन रेबिजबाट हुन सक्ने संक्रमण सम्भावना अनि स्वास्थ्य सुरक्षा तथा सेवाहरू उपचारात्मक र निरोधात्मक विधि सम्बन्धमा सबै सँगै भएर जागरुक भएर रेबिजलाई संसारबाटै उन्मूलन गर्न सकिन्छ। त्यस्तै सरकारी स्वास्थ्य चौकीमा रेबिज विरुद्धको खोप अनि रेबिज भाइरस शरीरमा प्रवेश गरिसकेपछि लगाइने पोस्ट एक्सपोजर र प्रोपिलाइसिस अर्थात् PEP इन्जेक्सनलाई अझै सहज रूपमा उपलब्धताका लागि सम्बन्धित निकाय र सरोकारवालाहरूले ध्यान दिन जरुरी छ। अल्लाह हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज अश्विन कृष्ण पक्षको एकादशी तिथि इन्दिरा एकादशी व्रत वैदिक सनातन धर्मावलम्बीहरूले भगवान नारायणको उपासना गरेर मनाउँदै इन्दिरा एकादशी 16 श्राद्ध भित्रको एकादशी भएकाले यसको व्रत लिँदा समस्त पितृहरूको नर्कबाट उद्धार हुने वैदिक सनातन धार्मिक ग्रन्थहरूमा उल्लेख। आज सेप्टेम्बर 28 तारिक अन्तर्राष्ट्रिय सूचनामा विश्वव्यापी पहुँचको दिवस विश्वभर विभिन्न कार्यक्रम गरी मनाइँदै सन् 2030 सम्म सूचनाको पहुँचलाई थप प्रभावकारी ढङ्गले व्यवस्थित गराएर एउटा पारदर्शी समाज बनाउने अभियानमा युनेस्को कार्यरत। 16 श्राद्ध अन्तर्गत आज एकादशी श्राद्ध गरिँदै आफ्ना तिथिका दिनमा पितृहरू आफ्ना सन्ततिको दैलोमा आशा राखेर आउने धार्मिक मान्यता। श्राद्धादि पितृकर्म गर्नाले पितृप्रतिको आफ्नो दायित्व पूरा हुनुका साथै पितृ ऋणबाट पनि मुक्त भइन्छ भन्ने धार्मिक विश्वास। आज सेप्टेम्बर महिनाको 28 तारिक विश्वभरि रेबिज विरुद्धको दिवस विभिन्न जनचेतनामूलक कार्यक्रमहरू गरिँदै रेबिजका बारेमा, यसको रोकथाम अनि यसबाट बच्न अपनाइने सुरक्षाका उपायहरूका बारेमा जानकारी आदान प्रदान गरेर मनाइँदै। अहिले भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। तपाईँको हरेक पल शुभ होस्। नमस्कार।